विशेष गरी श्रावणलाई चाहिँ के भनिएको छ भन्नुहुन्छ भने धेरै वर्षा हुने समय। वर्षाको समयमा विभिन्न बाढी, पहिरो र पानी, जल इत्यादि प्रकृतिहरू पनि केही खानपानमा दूषित हुन्छ। त्यस भएको हुनाले यो अलिकति रोग व्याध र कष्ट पनि पहिलादेखि नै अब इत्यादि झाडापखाला इत्यादि पनि लागेको दृष्टान्त वेदवाक्यद्वारा पुराणहरूमा उल्लेखित गरिएको पाइयो। र हरित महिना पनि मानिन्छ। यसमा सबै कुरा हरियाली हुन्छ, दिव्य हुन्छ। र अनि अर्को कुरा के छ भन्नुहुन्छ भनेदेखि मुख्य गरी पति र पत्नी बीचको सुमधुर सम्बन्ध प्राप्ति गर्नको लागि देवीहरूले पनि भगवान शिवजीको उपासना गरे। पार्वती लगायत अधिकांश देवीहरूले भगवानसँग श्रद्धा र भक्ति चढाएको दिन श्रावण महिना, त्यसमा हरित महिना पनि मानिन्छ यसलाई। र हरियो वस्तु, हरियो वस्त्रहरू लगाएर र अनि बेलपत्र, यहाँ चाहिँ बेलपत्रको पनि ठुलो महिमा मानिएको छ। र पञ्चामृत, घृत मधु जल सपुष्करम भनिएको छ। त्यहाँ पञ्चकव्य जुन बनाइन्छ, पञ्चामृत र पञ्चकव्य प्राशन गरेर शरीर शुद्धि गरेर पञ्चामृतको स्नान गरेर त्यो पनि लिङ्गममा भनिएको छ। लिङ्गममा चाहिँ बढी शक्ति हुन्छ जुन तस्बिरमा भन्दा त्यसमा चाहिँ रुद्राभिषेकको मन्त्र उच्चारण गर्दै विशेष गरी मृत्युञ्जय महादेव, विशेष गरी रोग कष्ट विघ्न बाधा समस्त निवारण गर्नको लागि मैले पूर्ववत वाक्य पढिसकेँ। रोग व्याध विघ्न बाधा समस्त निवारण गर्नको लागि चाहिँ ओम त्र्यम्बकम जजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमेव वन्दनात् मृत्युर्मोक्ष महामृत। दिव्य यो मन्त्र, शिवजीको मन्त्र उच्चारण गर्नाले त्यो हरित मासमा रोग कष्ट र विघ्न बाधा समस्त निवारण हुन्छ र पति र पत्नी बीचको सम्बन्ध पनि राम्रो हुन्छ, प्रेम सम्बन्ध पनि दिव्य हुने भएको हुनाले अनि पुत्रलाभ, धनलाभ, त्रिप्राप्ति, सौभाग्यवती, जीवन पर्यन्त सुस्वास्थ्य, दीर्घजीवी कामना सिद्धि र गुरु बृहस्पति उच्च फलप्राप्ति र शनि सङ्कटा, राहु दशा, उल्का दशा, भ्रामरी दशा सुशान्ति हुन्छ भन्ने दिव्य वाणी यो शास्त्रीय विधान र कर्मकाण्डमा सबै पुराणहरूमा उल्लेख गरिएको पाइन्छ।